स्वागत छ। आज ब्रह्माण्ड सम्बन्धी विशेष प्रश्न उत्तर, लोकसेवा र शिक्षक सेवाको लागि उपयोगी हुने महत्त्वपूर्ण प्रश्न उत्तर हामी छलफल गर्नेछौँ। लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1, सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भने सूर्य केन्द्रीय सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। A Claudius Ptolemy, B Nicolaus Copernicus, C Georges Lemaitre, D Giordano Bruno भनेको छ। यसको सही उत्तर रहेको छ बी निकोलस कोपर्निकस, पोल्यान्डका नागरिक, सन् 1543मा यो सिद्धान्त पत्ता लगाएका। त्यसैगरी थप जानकारी हेरौँ। सिद्धान्तहरू: जियो सेन्टर थ्योरी, पृथ्वी केन्द्रित सिद्धान्त, क्लाउडियस टोलेमी युनानी ग्रिस नागरिकले पत्ता लगाएका। त्यसैगरी बिग ब्याङ थ्योरी जोर्जेज लेमित्रेले। त्यसैगरी कस्मोलोजी, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। अब विशेष तथ्य हेरौँ। गिहार्डिनो ब्रुनो इटालीका नागरिक, सूर्य केन्द्रमा हुन्छ भन्ने विचार राखे बापत यिनलाई मृत्युदण्ड दिएको थियो। त्यसकारण विज्ञानको पहिलो शहीद भनेर पनि गिहार्डिनो ब्रुनोलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 2, हाम्रो सौर्यमण्डल रहेको आकाशगङ्गामा तारापुञ्ज मिल्की वेबाट सबभन्दा नजिकको तारापुञ्ज एन्ड्रोमेडा कति टाढा रहेको छ भनेको छ। ए 25 लाख प्रकाश वर्ष, बी 22.5 करोड वर्ष, सी 9.4606 इन्टु 10को पावर 12 किमी र डी 14 करोड 88 लाख किमी। यसको सही उत्तर रहेको छ ए 25 लाख प्रकाश वर्ष। थप जानकारी, ब्रह्माण्डका दूरी र समय। एक प्रकाश वर्षमा चाहिँ 9.4606 इन्टु 10को पावर 12 किमी प्रकाशले एक वर्षमा पार गर्ने दूरी यति रहेको छ। यसलाई हामी 95 खर्ब दूरी पनि भन्न सक्छौँ। एक एस्ट्रोनोमिकल युनिट करिब 14 करोड 88 लाख किमी सूर्य र पृथ्वी बीचको दूरी रहेको छ। सौर्य परिवारभित्रका उपग्रहहरूको दूरी नाप्न प्रयोग हुन्छ यो एयु। कस्मिक इयर, सूर्यले आफ्नो कक्षको परिक्रमा गर्न लाग्ने समयलाई कस्मिक इयर भनिन्छ। यसका लागि 22.5 देखि 25 करोड वर्ष लाग्छ। त्यसैगरी प्रश्न नम्बर 3 तर्फ लागौँ। सौर्यमण्डलका ग्रहहरूमध्ये पानीमा तैरिन सक्ने सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो भनेको छ। ए अरुण, बी शुक्र, सी शनि, डी बृहस्पति। यसको सही उत्तर रहेको छ सी शनि। ग्रहहरूको मुख्य विशेषता हेरौँ। शनि चाहिँ रिङले घेरिएको पहेँलो ग्रह, सबैभन्दा सुन्दर ग्रह पनि भनिन्छ। पानीमा तैरिन सक्ने ग्रह पनि रहेको छ यो शनि। अरुण हरियो ग्रह, असफल तारा, घडीको दिशातर्फ घुम्ने रहेको छ भने शुक्र ग्रह सबैभन्दा तातो, लामो दिन हुने र पृथ्वीको जुम्ल्याहा ग्रह पनि भनिन्छ। त्यसैगरी बृहस्पति ग्रहहरूको राजा, सबैभन्दा छोटो दिन हुने ग्रह रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4, सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? A photometer, B helioscope, C pyrheliometer, D sextant. यसको सही उत्तर रहेको छ सी पाइहेलियोमिटर।
फोटोमिटरले चाहिँ प्रकाशको तीव्रता नाप्ने गर्छ भने हेलिस्कोपले सूर्यलाई हेर्न प्रयोग गरिने हेलिस्कोप हो। सेक्सटेन्ट भनेको धेरै टाढाको वस्तु वा पिण्डहरूको दूरी र कोण मापन गर्ने भयो। सूर्यका मुख्य तथ्यहरू हेरौँ। मुख्य तत्त्व हाइड्रोजन 69%, हिलियम 26%, सतहको तापक्रम 5540 डिग्री सेल्सियस र केन्द्रको तापक्रम 1,50,00,000 डिग्री सेल्सियस रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 तर्फ लागौँ। शिशु ग्रह कुन कुन ग्रहको भ्रमण कक्षको बीचमा रही सूर्यको परिक्रमा गर्दछ भनेको छ। ए बुध र शुक्र, बी पृथ्वी र मङ्गल, सी मङ्गल र बृहस्पति, डी बृहस्पति र शनि। यसको सही उत्तर रहेको छ सी मङ्गल र बृहस्पति। थप जानकारी हेरौँ। भित्री ग्रह टेरेस्ट्रियल प्लानेट र बाहिरी ग्रह जोभियल प्लानेटमा भित्री ग्रह हेरौँ बुध, शुक्र, पृथ्वी र मङ्गल। बाहिरी ग्रह बृहस्पति, शनि, अरुण र वरुण। यो बीचमा रहेको शिशु ग्रहले चाहिँ भित्री ग्रह र बाहिरी ग्रहको बीचमा रहेर चाहिँ पृथ्वी सूर्यको चाहिँ परिक्रमा गर्ने गर्दछन्। शिशु ग्रहको निश्चित आकार हुँदैन। हालसम्म करिब 1600 पहिचान भएका छन् भने सबैभन्दा पहिले पत्ता लागेको शिशु ग्रह सिरियस हो। प्रश्न नम्बर 6 तर्फ लागौँ। पृथ्वीको आन्तरिक संरचना अन्तर्गत 2900 किमी। प्रश्न नम्बर 6, पृथ्वीको आन्तरिक संरचना अन्तर्गत 2900 किमी भन्दा मुनिको केन्द्रमण्डल मुख्यतया कुन तत्त्वले बनेको हुन्छ भनेको छ। ए सिलिका र आल्मुनियम, बी सिलिका र म्याग्नेसियम, सी निकेल र फलाम, डी बेसाल्ट र चट्टान। सही उत्तर रहेको छ सी निकेल र फलाम। थप जानकारी हेरौँ। स्थलमण्डल सतहदेखि 60 देखि 100 किमीसम्म मुख्य तत्त्व सिपाल, भित्री भाग बेसाल्टले बनेको हुन्छ। दुईमा छ मध्यमण्डल 100 देखि 2900 किमीसम्म मुख्य तत्त्व चाहिँ सीमा पाइन्छ। त्यसैगरी केन्द्रमण्डल 2900 किमीभन्दा मुनि मुख्य तत्त्व निफे, निफे भनेको निकेल र फलाम। विशेषता पृथ्वीमा प्रत्येक 1 किमी गहिराइमा 30 डिग्री सेल्सियस तापक्रम वृद्धि हुन्छ। 1 किमी तल जाँदा 30 डिग्री सेल्सियस तापक्रम चाहिँ वृद्धि हुन्छ भनेको छ। प्रश्न नम्बर 7, अन्तरिक्षमा मानव निर्मित यान पठाउने पहिलो राष्ट्र कुन हो र उक्त यानको नाम के थियो भनेको छ। A America, B France, C रुस, डी जापान। यसको सही उत्तर रहेको छ सी रुस। स्पुतनिक 1 1957 अक्टोबर 4 मा पठाएको थियो। रुसले स्पुतनिक 1 1957 अक्टोबर 4 मा पठाएको। अमेरिकाले एक्सप्लोरेर 1 1958 जनवरी 31 मा पठाएको। फ्रान्सले एस्टेरिक्स सन् 1965 नोभेम्बर 26 मा पठाएको। भारतले आर्यभट्ट सन् 1975 अप्रेल 19 मा पठाएको। अब विविध तथ्य पनि हेरौँ। अन्तरिक्षको कोलम्बस युरी गागरिन, ग्यालिलियोको अधुरो सपना पुरा गर्ने नेपाली भविन्द्र कुँवर, प्लुटोलाई ग्रहको उपनामबाट हटाइएको सन् 2006 सेप्टेम्बर 1।
लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 8, अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ IAU ले एम प्लुटोलाई ग्रहको सूचीबाट हटाउने औपचारिक निर्णय कहिले लागू गरेको हो भनेको छ। ए सन् 2006 अगस्त 24, बी सन् 2006 सेप्टेम्बर 1, सी सन् 1930 फेब्रुअरी 18, डी सन् 2005 अगस्त 23। यसको सही उत्तर रहेको छ बी सन् 2006 सेप्टेम्बर 1। 1930मा पत्ता लागेको मिति, त्यसको 76 वर्षसम्म ग्रहको मान्यता दिएको र सन् 2006 अगस्त 23 र 24 को 26औं परागद्वारा ग्रहको मान्यता खारेज गर्ने निर्णय गरेको र 2006 सेप्टेम्बर 1बाट औपचारिक रूपमा पुड्को ग्रह प्लुटोलाई हटाउने घोषणा गरेको। त्यसैगरी प्रश्न नम्बर 9, सूर्यले आकाशगङ्गा तारापुञ्जको केन्द्र ग्यालेक्टिक सेन्टरलाई एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ भनेको छ। A solar year, B cosmic year, C light year, D astronomic year. यसको सही उत्तर रहेको छ बी कस्मिक इयर। एक कस्मिक इयर बराबर 22.5 देखि 25 करोड वर्ष लाग्छ। त्यसैगरी प्रश्न नम्बर 10, आकाशगङ्गा तारापुञ्जलाई चिनिया भाषामा कुन उपनामले चिनिन्छ भनेको छ। A Dudhara, B Mandakini, C silver river, D Vedganga. यसको सही उत्तर रहेको छ C silver river. Milky Way अङ्ग्रेजी भाषामा भनिन्छ, नेपाली भाषामा दुधारा, संस्कृत र भारतीय भाषामा चाहिँ मन्दाकिनी वा वेदगङ्गा भनिन्छ भने चिनिया भाषामा सिल्भर रिभर भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 11, पृथ्वीको आन्तरिक संरचनालाई तीन भागमा विभाजन गरिएको छ, जसमध्ये निफे भन्नाले कुन मण्डललाई बुझाउँछ भनेको छ। ए स्थलमण्डल, बी मध्यमण्डल, सी केन्द्रमण्डल, डी वायुमण्डल। यसको सही उत्तर रहेको छ सी केन्द्रमण्डल। स्थलमण्डल सतहदेखि 60 देखि 100 किमीसम्मको रहेको छ भने मध्यमण्डल सीमा 2800 किमीसम्म रहेको छ भने केन्द्रमण्डल 2800 किमीभन्दा तलको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12, पृथ्वीको सतहबाट भित्री भागतिर गहिराईमा जाँदा सामान्यतया तापक्रम कतिले वृद्धि हुन्छ भनेको छ। ए 20 डिग्री प्रति 1 किमी, बी 30 डिग्री प्रति 1 किमी, सी 40 डिग्री सेल्सियस प्रति 1 किमी, डी 25 डिग्री सेल्सियस प्रति 1 किमी। यसको सही उत्तर रहेको छ बी 30 डिग्री सेल्सियस प्रत्येक 1 किमी। थप जानकारी, 1 किलोमिटर गहिराईमा जाँदा 30 डिग्री सेल्सियस तापक्रम वृद्धि हुन्छ। त्यसैले अत्याधिक तापक्रम वृद्धिको कारणले गर्दा पृथ्वीको केन्द्रमण्डल निकेल र फलाम चाहिँ तरल अवस्थामा रहेको हुन्छ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 13, ब्रह्माण्डमा रहेका 88वटा तारामण्डलहरू मध्ये क्रमशः सबैभन्दा ठुलो र सबैभन्दा सानो तारामण्डल कुन कुन हुन् भनेको छ। ए उर्सा मेजर र ओरियन, बी हाइड्रा र क्रक्स, सी क्रक्स र हाइड्रा, डी ओरियन र क्रक्स। यसको सही उत्तर रहेको छ बी हाइड्रा र क्रक्स। सबैभन्दा ठुलो हाइड्रा हो, यसको उपनाम चाहिँ बासुकी पनि भनिन्छ। सबैभन्दा सानो क्रक्स, यसको उपनाम त्रिशूल पनि भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 14, सप्तऋषि वा ग्रेट बियर उपनामले चिनिने तारामण्डल उर्सा मेजर आकाशमा मुख्यतया कुन महिनामा देख्न सकिन्छ भनेको छ। ए असार साउन, बी पुस माघ, सी वैशाख जेठ, डी भदौ असोज। यसको सही उत्तर रहेको छ सी वैशाख जेठ। उर्सा मेयर चाहिँ सप्तऋषि उपनामले चिनिने उर्सा मेयर, यसको ठुलो भालु पनि भनिन्छ। देखिने समय वैशाख जेठमा हो भने उर्सा माइनर लुप्त सप्तऋषि सानो भालु देखिने समय असार साउनमा। प्रश्न नम्बर 15, हाम्रो आकाशगङ्गा तारापुञ्ज मिल्की वेबाट सबैभन्दा नजिक रहेको अर्को तारापुञ्ज कुन हो भनेको छ। A Orion, B Andromeda, C Hale, D Cyg 2। यसको सही उत्तर रहेको छ बी एन्ड्रोमेडा। थप जानकारी हेरौँ। 25 लाख प्रकाश वर्ष आकाशगङ्गा हामी बसेको जुन घर हो त्यहाँदेखि एन्ड्रोमिडा सबैभन्दा नजिकको छिमेकीसम्म पुग्न चाहिँ हाम्रो 25 लाख प्रकाश वर्ष लाग्छ। आजको लागि यति नै रहेको छ। हाम्रो ब्रह्माण्ड सम्बन्धी भाग 1 चाहिँ आज यहीँ सकिएको छ। त्यसै गरी भाग 2 भोलि हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। सबैले सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।